मैले यस ठाउँमा यो पोखरीलाई रुँगेको, छेकेको, मान्छे हटाएको आजसम्म फोहोर गर्न दिएको छैन। त्यसो हुँदा यो पोखरीमा पूजा काटमार हुँदैन, दुध चढाउने हो। यसको के छ भने ठुल्ठुलो घटना हुनेछ भने पोखरीले थाहा दिन्छ। ठाउँमा जाने हुँदाखेरि यो पोखरीले थाहा दिन्छ। त्यसो हुँदाखेरि अन्धविश्वास गऱ्यो भने दुःख हुन्छ, विश्वास गऱ्यो भने के हुन्छ भन्दा जे मागेको छ त्यो मागेको कुरा चाहिँ पुग्छ। यो पोखरीको त्यति हो। यहाँ साह्रै गड्याङ गुडुङ भयो र हावापानी पर्ला आउन थाल्यो भने धुपधुवार गर्न थालेपछि चट्ट हराउँछ। यसको त्यस्तो छ। त्यसो हुँदा यो ठाउँमा पहिले पुराना कुरा त के छ भने 108 गाई दान गर्ने कुण्डै छ यहीँ। अब महादेव पार्वती अल्पिएको पनि यहीँ नै छ। अब लाइट बालेर लालटिन बालेर भित्र पसेर हेरेर जानुपर्छ। जाँदाखेरि अनि त्यो छिर्ने ठाउँ छ। अब यहाँ मान्छे नभएर गर्ने भन्ने एउटा हुँदैन। अब अर्काले गरिदिएपछि उठाएर पैसा खाने, पैसा बटुलेर राखिदियो भने अनि त्यो पैसा अलिकति 32,000 रहेछ। त्यही 32,000मा यो मन्दिर टुक्रुको बनाउँ एउटा भन्ने सहमति भयो। यो पनि नयाँ कुरा भेटियो, यो पनि लानुपर्छ। पछि बनाएनन् भने भन्न पाइयो। अनि
अब गुफा पोखरी परिसरमा चाहिँ मन्दिरहरू बनाउँदै हुनुहुन्छ तपाईँहरू, होइन?
हो,
के को मन्दिर बन्छ यहाँ चाहिँ?
अब यो त के हो, शिवजीको नि।
शिवजीको मन्दिर बन्छ। तपाईँले भन्नुभयो यहाँ चाहिँ शिवजी अल्पेको गुफाहरू छ भन्नुभयो, त्यो चाहिँ यहाँदेखि कति टाढा छ, के छ त्यो?
अब त्यो मेनछेममा डाँडामा, मेनछेम डाँडैमा पर जोरपोखरी गएर त्यो सिँढी नै सिँढी छ।
मेनछेम माथि डाँडामा। हामी आज त्यहीँ जाँदैछौँ।
सुरु सुरु माथि जाँदा ठ्याक्कै मन्दिरमै पुगिन्छ। कति बेर पनि लाग्दैन, त्यही लाग्ला 10 मिनट 15 मिनट जति। आउँदा जाँदा गर्दा आधी घन्टा लाग्ला, हेर्न पाइन्छ। त्यसो हुँदाखेरि यो हाम्रो एउटा किनभने ऐश्वर्य भूमि हो यो। अघि पुराना साधुले बनाएको माथि घर लडाए पुरै थियो। त्यो घर लडाउँदा ती साधुले, दामोदर भन्ने साधु थिए, तिनले यो पोखरीमा पैसा यति यति छ, यति यति छ, यति यति छ, यति यति छ, कति हुन्छ पछि बटुल्दा बटुल्दै लाँदा यति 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 छ, राम्रो गर्नु, त्यो पोखरीलाई चाहिँ जुठो नपारिदिनु भनेर भन्ने ती मान्छे कहाँ गएर मरे भन्दाखेरि बिर्तामोड धुलाबारीमा त्यहाँ गएर घर बनाएका थिए, एक कुटी बनाएर बसेका थिए, उहीँ मरे। अब ती मान्छेले त्यति त्यहाँ सान्त्वना दिए। त्यसो त यहाँ साधुहरू कल्पवास बस्ने ठाउँ, ओडारहरू यहाँ परतिर भित्तामा 150 जति मान्छे आँट्छन् त्यही एउटा ओडारमा। अब यता माथि त्यस्तै आँट्ने छन्, तिनीहरू कल्पवास बस्छन् त्यो ओडारमा। हिउँ परेका बेला ठ्याप्पसँगले मुढा काटेर बस्छन्। पहिलेका मान्छेहरूले साह्रै मानेको ठाउँ हो यो। अहिलेका मान्छे छैनन्। अब यहाँ के छन् भने सिन्डी मात्रै आए, सिन्डी आएपछि सकियो, टिबिटे सिन्डी जम्मै भए। अनि एउटाले गर्नुपर्ने सबै छेक्नुपर्ने, दुःख गर्नुपर्ने सबै। त्यसो हुँदाखेरि यसलाई सितिमिति नसम्झिनु। नानीहरूले पनि अब मैले यति भने, अब धेरै अरू कुरा पनि सबै भनौँ भने धेरै छ।
धेरै छ।
त्यसो हुँदाखेरि के सम्झिनु भने दुख बिमार हुँदा के हुँदाखेरि यो पोखरीलाई सम्झिनु। अनि त्यो सम्झेपछि त्यहाँ त्यो पनि हट्छ। अब आफ्ना राम्रा मान्छेहरूले आएर सोधे भने राम्रै भनिदिनुपर्छ। म त अब यहाँ बसेको अहिले 60 वर्ष भयो, यहीँ होटल गरेकै। अनि बस्न त जन्मेको बालकामा आमा खसेकी र अनि यहीँ गोठामा हुर्काएको मलाई। त्यसो हुँदाखेरि थुप्रो भयो। अहिले नै उमेर पनि कति 82मा हिँड्दैछु।
आम्मा, यस्तो तगडा हो तपाईँ।
अनि मान्छेलाई भन्दाखेरि हुन्छ, मलाई अहिलेसम्म केही रोगभेद त्यस्तो केही पनि छैन, सुगर पनि छैन, प्रेसर पनि छैन, केही पनि छैन, केही जान्दिनँ पनि।